देशको जनसङ्ख्याको आकार, बनावट, वृद्धि र वितरण सम्बन्धी सम्पूर्ण सूचना लिने लक्ष्यसहित 12औं जनगणनाको तयारी थालिएको छ। जनगणनाले राजनैतिक, सामाजिक, आर्थिक र तथ्याङ्कीय महत्त्व राख्दछ। प्रत्येक 10-10 वर्षको अन्तरालमा लिइने जनगणनाको तयारी थालेको केन्द्रीय तथ्यांक विभागले जनाएको छ।
हामी प्रत्येक घर दैलोमा जान्छौँ, घर दैलोमा गएर तपाईँको जनगणना चाहिँ काम गर्छौँ र त्यो जनगणनालाई पूर्ण रूपमा सफल गर्नको लागि चाहिने आधारभूत कामहरू अहिले हामी सुरु गरिसकेका छौँ। हामीले ट्याब्लेट बेस्ड डाटा कलेक्सन गर्ने, ट्याब्लेटबाट तपाईँको डाटा कलेक्सन गर्ने अनि सर्भरमा पठाउने त्यो पनि कुराकानी गरिरहेछौँ। हामीले काम गर्न जाने बेलामा व्यक्ति जहाँ हुनुहुन्छ त्यहीँबाट लिने। अर्को चाहिँ विधि, व्यक्ति जहाँसुकै बस्नुहोस् मतलब भएन, तर त्यो विधि भनेको चाहिँ अक्सर उहाँ कहाँ बस्नुहुन्छ त्योबाट लिने।
प्रत्येक व्यक्तिको विवरण सङ्कलनका लागि गणकहरू घर घरमा पुग्ने गर्दछन्। यसका लागि 2078 असार 1 गतेदेखि 15 गतेभित्र देशव्यापी रूपमा विवरण सङ्कलन हुनेछ। यसपटकको जनगणनाको तथ्याङ्क सङ्कलन कार्य मिश्रित मोडेलबाट हुने भएकाले इन्टरनेट सुविधा भएका, भौगोलिक कठिनाई नरहेका र व्यवस्थापकीय पक्ष सहज रहेका स्थानहरूमा हाते कम्प्युटर ट्याब्लेटको प्रयोग गरी सङ्कलन गरिनेछ। अन्य स्थानमा भने कागजी रूपमै प्रश्नावली मार्फत नै विवरण सङ्कलन हुनेछ।
यसपालिका जनगणनामा हामीले एउटै प्रश्नावली लिएर जाने र सबै घर परिवारमा जाने। तल्लो लेभलमा हरेक घर परिवारमा जनगणना हुँदैछ भन्ने सूचना प्रवाह गर्नको लागि सुपरभाइजरले, जुन गणक जानुभन्दा अगाडि जाने सुपरभाइजरले तपाईँको घरमा यति गते गणक आइपुग्छ भन्ने एउटा मेसेज दिने। सकेसम्म जनताले चाहिँ जनगणना चाहिँ हाम्रै लागि हो, हामीले सही तथ्याङ्क दिनुपर्छ, गणकहरू आउँदाखेरि उनीहरूलाई बोलाइ बोलाइ दिनुपर्छ भन्ने मेसेज चाहिँ हामीले पुर्याउन सक्यौँ भने मात्रै तथ्याङ्क गुणस्तरीय भरपर्दो हुन्छ।
राष्ट्रिय जनगणनाका लागि देशभर 50,000 जनशक्ति परिचालन हुनेछन्। जनगणनाका लागि झन्डै 5 अर्ब रुपैयाँ खर्च हुने र त्यसको व्यवस्थापन गर्न माग गरिएको विभागले जनाएको छ। गणनाका लागि सङ्घीय सरकारकै माताहतमा रहने गरी देशभर 400 बढी सम्पर्क कार्यालय खोलिनेछन्।
अनि अब हाम्रो कार्यालयहरू हुन्छ, गभर्नेन्स कुरा आउँछ भन्नुहोस् न, कहाँ कहाँ कार्यालयहरू खोल्ने, कार्यालय खोल्दाखेरि कसरी खोल्ने, यी सबै विषयवस्तुहरू हेर्नको लागि चाहिँ हामीले फिल्डमै गएर काम गर्नुपर्छ। हामीले चाहिँ सुगम ठाउँ पनि जानुपर्छ, दुर्गम ठाउँ पनि जानुपर्छ। त्यो ठाउँको चाहिँ लोकेसन के छ, कसरी म्यानेज गर्ने, कुनै ठाउँमा चाहिँ पेपर लानु पर्ला, कुनै ठाउँमा तपाईँको ट्याब्लेट प्रयोग गर्नु पर्ला। भर्खर तपाईँले भन्नुभयो नि सबै ठाउँमा नेटवर्क त राम्रो छैन हामीसँग। यी सबै कुराहरू हेर्नको लागि चाहिँ हामी एउटा सानो सर्वे गर्छौँ, जसलाई हामी पाइलट गणना भन्छौँ। सबै ठाउँमा गरिन्छ र त्यसको आधारमा तपाईँको चाहिँ मूल जनगणनाको चाहिँ ओभरअल क्वालिटी पनि तपाईँको चाहिँ भर पर्छ। हाम्रो चाहिँ यसको चाहिँ विश्वसनीय तथ्याङ्कको चाहिँ उत्पादनै हाम्रो चाहिँ एक मात्रै ध्येय भएको हुनाले यसको लागि चाहिने पूर्वाभ्यासहरूमा चाहिँ यो विषयवस्तु पनि पर्छ।
समाजको यथार्थतालाई तथ्याङ्कीय आधारमा उजागर गर्ने भएकाले यसकै आधारमा भविष्यको योजना निर्माण, नीति तर्जुमा तथा कार्यक्रमको मूल्याङ्कन गर्ने गरिन्छ। नेपालको संविधान 2072ले जनगणना र यसबाट प्राप्त हुने तथ्याङ्कलाई संविधान कार्यान्वयन मध्येको एउटा महत्त्वपूर्ण आधारका रूपमा लिएको छ। यसर्थ जनगणनामा संलग्न व्यक्तिहरूले सही र वास्तविक तथ्याङ्क सङ्कलनमा जोड दिनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सन्तोष विके थापा, काठमाडौँ।